सबैजनामा नमस्कार अनि धेरै धेरै स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मेरो यात्रा काठमाडौँदेखि दाङसम्म रहेको छ, किनकि हाम्रो हजुरआमालाई विगत लामो समयदेखि अलि स्वास्थ्यमा समस्या आइरहेको छ, अलि धेरै गाह्रो नै भएको भएर म चाहिँ आज जाँदैछु। अनि जाँदा जाँदै यो यात्राको भिडियो बनाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। म चाहिँ काठमाडौँ र दाङ त अब टाढा नै हो नि त, अब घर नपुग्दैखेरि यस्तो अँध्यारो भइसकेको थियो, त्यसैले जनतन घर चाहिँ लगभग 8 बजीतिर पुगेँ। अब हेर्नुहोस् है त।
कुरा गर अनि बोल्छु।
बोय, के खानु नि? के खानु नि? के खानु? जुस नखाने जुस?
तिलको पानी बनाएको छ। तिलको पानी के त्यो के बेलामा लाग्यो नि, त्यही हेरिरहने।
बनाएको छ। बनाएको सुन पानी, तिलको तिल जौ हालेर बनाइदिन्छु।
पानी
लाट लाटी छोरी नसचे प्याखाना खुट्टा।
होइन, त्यो त ऊ भन्ने हो क्या, त्यो त अब हुन्थ्यो भन्ने आस्तो गएको मान्छेको।
म पुग्दाखेरि चाहिँ आमा, बुवा, माइली फुपू, कान्छी फुपू, त्यसै गरी पल्नगरको ठुली आमा, अङ्कलको छोरी, भाउजूहरू सबैजनाले बोईलाई यसरी बस्नु भएको थियो बोईको साथमा, र बुवा पनि छेउमै हुनुहुन्थ्यो। अनि हाम्रो बोईलाई भेट्न आउने आफन्तीहरू सबैजना आइराख्नु भएको छ। उहाँ चाहिँ हाम्रो बोईको भाइ हुनुहुन्छ। बाजेको घर चाहिँ घोराई हो, अनि घोराईबाट बोई र बाजे आउनुभएको थियो। अनि बाजेले पनि बोईले त्यति खाना त खानुहुन्न, त्यही पनि एक दुई चम्चा दुध खुवाइदिनु भयो। बोईले चाहिँ अहिले खाने भनेको जुस, दुध, कहिलेकाहीँ फ्राई गरेको अन्डा, त्यही पनि अलिक गिलो गिलो भयो भने मात्रै खान सक्नुहुने रहेछ, नत्र भने अब लगभग खाना खान छोड्नु नै भएको रहेछ। अनि एकदमै नरमाइलो लाग्यो, गएँ बोईको छेउमा बसेँ, अनि कस्तो लाग्यो मान्छेको जिन्दगी कस्तोबाट कस्तो हुँदो रहेछ जस्तो लाग्यो। अब सबै कुरा पैसा मात्रै पनि रहेनछ, पैसा भएर मात्रै पनि सबै रोग निको हुँदो रहेनछ। किनकि हाम्रो पहिल्यैबाट नै हो, धेरै लगभग 18-19 वर्ष चाहिँ भयो होला खुट्टा बसेको। खै के भयो के भयो, त्यसपछि निकै भएन, अहिले यो अवस्थामा हुनुहुन्छ बोई चाहिँ। हेलो हजुर साथीहरू सबैजनालाई नमस्कार, अनि मेरो युट्युब च्यानलमा यहाँहरूलाई सबैलाई धेरै धेरै स्वागत छ। हजुरहरू कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। मेरो ब्लग फेसबुकहरूमा साथी भएको मान्छेलाई त पक्कै थाहा छ। म चाहिँ हजुरआमाको स्वास्थ्य अलि बिसन्चो भएर गाउँ आएको छु। अनि गाउँ आएर पनि म चाहिँ अहिले खाना बनाउँदैछु। हजुरहरूको के छ हालखबर? पक्कै सन्चै हुनुहुन्छ होला। अनि घरमा बिरामी भएपछि केही गर्ने त्यति मेसै पाइँदैन। अनि आमाहरूलाई धेरै धौ भइसक्यो नि त, लगभग बोही बिस्तारामा त हुनुहुन्थ्यो नै, फेरि अझ बोल्न अनि खान छोड्नु भएको नै भइसक्यो 3-4 महिना जति, त्यही भएर अलि धेरै गाह्रो भएको छ। अनि हजुरहरूलाई यो जानकारी पनि गराएँ र कहाँ कहाँबाट हाम्रो भ्लगहरू हेर्दै हुनुहुन्छ, आजभोलि हाम्रो भ्लगलाई माया गर्न छोड्नु भएको छ, माया गर्दै गर्नुहोला भन्न चाहन्छु। फेरि घट्यो सुर्खेतमा बलात्कारको घटना, कहिलेसम्म नारीहरूलाई पर्ने हो पिर खट्न। बिहानै उठी ट्युसन पढ्न स्कुलतिर गएकी, ज्यानै लिए पापीहरूले केही छोडेनन् बाँकी। जबसम्म दोषीहरूलाई दिइँदैन फाँसी, तबसम्म बलात्कारी हिँड्छन् हाँसी हाँसी। निर्मलाको हत्याकाण्ड लाकै छैन पत्ता, मृतकले नि न्याय पाइनन् फेरिए नि सत्ता। छोरी भई जन्मनु पनि पाप गरे जत्तिकै भयो नि। सुर्खेतको निशा बहिनी अकालमै उनको ज्यान गयो नि। छोरी भई जन्मनु पनि पाप गरे जत्तिकै भयो नि। सुर्खेतको निशा बहिनी अकालमै उनको ज्यान गयो अनि म चाहिँ घर आइसकेपछि यसरी दाउरामा तरकारी पकाउँदैछु। अनि हाम्रो चाहिँ घरमा म चाहिँ घर आए पनि मलाई चाहिँ ग्यासमा भन्दा चुल्हैमा पकाउन राम्रो लाग्छ, किनकि म काठमाडौँमा ग्यासमा उभिएर पकाइ पकाइ झ्याउ लागेको हुन्छ। अनि घर आएको बेला म चाहिँ तरकारी बनाउँदैछु। तरकारीमा चाहिँ फुपू फाजुहरू सबै हुनुहुन्छ नि त हाम्रो घरमा, अनि धेरै मान्छे छौँ, त्यही भएर तरकारीमा म ब्रोकाउली अनि घरमै फलेको केराउ अनि आलु बसाइदिएको छु। अनि म भिडियो गर्दैछु। हजुरहरूलाई पनि पक्कै पनि बाध्यताले मात्रै यो ग्यासमा पकाए मनपर्ने, नत्र भने पक्कै चुल्हैमा पकाए मनपर्छ होला है हजुरहरूलाई पनि। अनि हामी चाहिँ आज यो प्याजको ढाकुर भन्छौँ कि हामीले यसलाई, हजुरहरूले के भन्नुहुन्छ? यो प्याजको ढाकुर सानामा कति खाइन्थ्यो है, अनि तरकारी पनि खान्छौँ। यसको सिन्की पनि हुन्छ हाम्रो दाङतिर। हजुरहरूलाई चाहिँ खानु भएको छ कि नै? सानामा प्याजको ढाकुर भन्छौँ हामीले चाहिँ यसलाई, हजुरहरूले के भन्नुहुन्छ त्यो पनि लेख्नु होला है। अनि अब म तरकारी चढाउँछु है त। ल यहाँ चाहिँ आलु, त्यसै गरी ब्रोकाउली, अनि त्यसपछि गोपी पाक्दैछ। अनि अरे गोपी र ब्रोकाउली त एउटै भइयो। टमाटर, लोकल आलु, त्यसपछि केराउ पाक्दैछ। अनि हाम्रो आमाले चाहिँ खासै टमाटर हालेर खानुहुन्न, युरिक एसिड भएर, फुपूहरू पनि त्यस्तै, त्यही भएर मैले धेरै टमाटर चाहिँ राखेको छैन। अनि भिडियोमा अलिक बेसार पनि नलागे जस्तो मान्ने, किनकि यो हरियो हरियो तरकारी छ नि त, त्यही भएर। यहाँ चाहिँ लागिसकेको छ भात चाहिँ उता अब ग्यासमा पकाउँदैछौँ। अनि यहाँ चाहिँ तरकारी पाक्दैछ। अनि हजुरहरू कहाँ कहाँ कुन कुन ठाउँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले एकदमै माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु होला भन्न पनि चाहन्छु है। पाक्दैछ तरकारी। हामी सबैले खाना खाएर आमा र फुपू, कान्छी फुपू चाहिँ तल बोईसँग सुत्नुभयो। अनि यता माइली फुपू, म, अङ्कलको छोरी रिता चाहिँ माथि तालमा सुत्यौँ। अनि हाम्रो माइली फुपूले चाहिँ हाम्रो दोहोरीहरू हेरिराख्नु भएको छ। फुपूलाई चाहिँ एकदमै धेरै लाइभ दोहोरीहरू मनपर्छ। अब अर्को दिनको बिहान के के हुन्छ हेर्नु है त।
हजुरहरूलाई थाहा छ। अनि आज हाम्रो गाउँको बिहानैको मौसम कस्तो छ म हजुरहरूलाई देखाउँछु है। यता चाहिँ घामै लागेको छैन कि, यस्तो ढुरी लागेर कुहिरोले केही पनि देखाएको छैन पारी पारी त। अनि म चाहिँ बिहानै उठेर आँगनहरू बढार्दैछु। यता हाम्रो हजुरआमाका धोएका कपडाहरू छन्, फुपूले आमाले धुनुभएको। अनि म अब आँगन बढार्दैछु। अनि आँगन बढार्ने बेलामा मैले यहाँ यस्तो कति राम्रो पुतली, तर हेर्नु न यस्तो भएको देखेँ कि, अनि कस्तो माया लाग्यो मलाई। संसारमा जन्मेपछि मर्नै पर्ने है, नीति नियम कसले बनायो होला जस्तो पनि लाग्यो। यति राम्रो पुतली छ। अनि सानोमा हामीले पैसा भेटिन्छ भनेर पुतलीको टिका लगाएर हिँडेको नि याद आयो कि। अनि भिडियो खिच्दैछु, कहाँ कहाँबाट मेरो भिडियोहरू हेर्दै हुनुहुन्छ। म चाहिँ आँगन बढार्दैछु। बुढ्यानहरू यति जम्मा भए, ऊ पारी पारी क्लियर भइसक्यो। अनि हजुरआमाको लुगाहरू दिउँसो घाममा सुकाइदिनु भनेर हामीले बाहिर पनि ल्याएछौँ। अनि म चाहिँ अब साग धोएर पकाउने भनेर लागिरहेको छु। अनि यहाँ हेर्नु न, हाम्रो आमाले कुकुर पाल्नु भएको थियो कि, कस्ता राम्रो बच्चा छन्। यहाँ भित्र खोरमा बसेका छन्, एउटा बाहिरै छ, अरू हाई अरू पनि आए आयो आयो। यस्तो राम्रा बच्चा छन् कि। अनि यसको आमा चाहिँ अहिले बाहिर निस्केर कता गइसक्यो क्या हो। बच्चाहरू चाहिँ यस्ता छन्। ल मैले चाहिँ अब साग पकाउने ठुलै आगो बालिसकेँ। यहाँ पनि साग काटेर रेडी छ। हामी चाहिँ पाहुना पासी धेरै छौँ नि त घर, हजुरआमा बिरामी हुनुभएको भएर धेरै हुनुहुन्छ, त्यही भएर अब म पकाउँदैछु। बुवा कहाँ जानुभएछ?
साथीहरू, अनि म चाहिँ हाम्रो बोईलाई मलम ल्याइदिन तुलसीपुर बजार गएको थिएँ। अनि बजारबाट घर जाने बेला भिडियो बनाउँदैछौँ। अनि यो चाहिँ हाम्रो नयाँ बस्तीको वन हो। हाम्रो गाउँ जाँदाखेरि रक्षाचोक कटेपछि यो वन आउँछ। त्यसै गरी यो भयो नयाँ बस्तीको गाउँ। हाम्रो गाउँमा चाहिँ अझै पनि गाडी लाग्दैन, त्यसैले हामी चाहिँ अटोमा आवत जावत गर्नुपर्छ। र म आज अटोमै छु, अटोमै भिडियो बनाइरहेको छु अटोबाटै। अनि यो चाहिँ नयाँ बस्तीको गाउँ हो। यो पनि यो यस पछाडि पनि अझै एउटा जङ्गल, सानो सानो जङ्गल काटेपछि बल्ल हाम्रो गाउँ आउँछ। यहाँ चाहिँ पहिले चाहिँ बाटो टिप थिएन, टिप भन्दा नि पक्की थिएन, कच्ची बाटो नै थियो। अहिले चाहिँ बनाउनु भएको रहेछ बाटो, खुसी लाग्यो।
पिच भएर रहेछ। अनि यो वन चाहिँ हाम्रो नयाँ बस्तीको गाउँ काटेपछि, यो वन कटेपछि बल्ल हाम्रो गाउँको सुरुवात हुन्छ। यो वन पहिला एकदमै धेरै बाक्लो थियो, अहिले चाहिँ अब यस्तै छ। अनि हाम्रो गाउँतिर जाने बाटो पनि थोरै थोरै पिच भएको देखेर एकदमै धेरै खुसी लाग्यो। हामी मिलमा जाँदा होस् अनि रक्षाचौर स्कुल पढ्दा होस्, दिनहुँ आवत जावत गर्ने बाटो चाहिँ यही हो। यति भन्दा भन्दै हाम्रो गाउँ आइसक्यो। यो चाहिँ हाम्रो गाउँको सुरुवातमा देखिने भेटिने हाम्रो कौवा खोली भन्ने हो। यसलाई चाहिँ छोटकरीमा हामीले कौखोली भन्छौँ। अनि यहाँ चाहिँ हामी ग्वाला आउँछौँ अनि नुहाउन, लुगा धुन आइरहेको हुन्छौँ। पहिले खेलेको पिकनिकहरू खाँदा पनि हामी यतातिर आइराखेका हुन्छौँ। यता चाहिँ खोला नजिक भएपछि अब जान यस्तै त हो, पाहुनाहरू पनि आउँछ नि त। अनि आउँछन् भने पनि यस्तै खोलाहरू उतातिर छ, हाम्रो बारी हुन्छ, त्यही भएर हामी जाँदैनौँ। अनि हामी चाहिँ अब हाम्रो घर आइपुगेका छौँ। मैले चाहिँ उता नयाँ बस्तीदेखि हाम्रो गाउँसम्मको अनि हाम्रो घरैसम्मको भिडियो बनाएको छु। अनि हाम्रो घर अब लगभग आउनु लागिसक्यो, आइ नै सक्यो भनौँ। यो चाहिँ हाम्रो फुपू, छिमेकी फुपू बबिता फुपूको घर हो भने उतातिरको हाम्रो घर हो। अनि हाम्रो बोहीलाई भेट्न आउने मान्छेहरू आइरहनु भएको छ नि त, त्यही भएर हाम्रो घर चाहिँ एकछिन खाली छैन, पाहुनाहरू हुनुहुन्छ।
होइन होइन, यहाँ सागहरू यस्तो यस्तो हाम्रो परिवारको अरे उसको के म बोलेर पछि आफै हाल्छु।
यता हाम्रो जेठी फुपूको छोरीले आफ्नो बारीमा सागहरू टिप्दै हुनुहुन्छ।
किन?
अनि हाम्रो बुवा आमाले लगाएको केरौ चनाहरू पनि यति ठुला भइसकेका छन्।
अँ, झपझपी झपझपी बोलेको झपझपी निदा।
अनि हामीले पाहुना धेरै भयो अब त अब तरकारीहरू के खाम के खाम हुन्छ नि त, थोला तिनीहरूले पुग्दैन, त्यसैले हामी चाहिँ दाल पकाउने अनि मटर र आलुको अचार बनाउने भनेर यहाँ चाहिँ केरौ टिप्न आयौँ।
गले गले अस्ति नै आउँदाखेरि हामीले यहाँ यस्तो सानो केरो देखाएको थियौँ नि, अहिले त यति ठुल्ठुला भइएछन्, यसरी फलिगया पनि रहेछन्।
यहाँ हाम्रो कान्छी फुपूको छोरी हुनुहुन्छ केरौ टिपिरहनु भएको, र साग टिपिरहनु भएको चाहिँ जेठी फुपूको छोरी हुनुहुन्छ।
अनि हामी चाहिँ आज
अनि पातली दिदी भन्छ हामीले चाहिँ उहाँलाई।
यसरी अचार बनाउने भनेर केरो टिप्न आयौँ।
अनि पातली दिदीले चाहिँ
यिनी ठुला खाले केरो होइनन् क्या नि दिदी, अलि चिक्क मध्येका हुन् क्या।
साग अरे केरौ टिपिराख्नु भएको छ र म पनि आएँ अब टिप्न। अनि दुई दिदीले टिपेर लान्छौँ। अनि आज चाहिँ हाम्रो बोहीको भाइको छोरीहरू दुइटा, हाम्रो बोहीको भदैनीहरू आउनुभएको छ घोराइबाट।
आऊ कि यहाँ गफ गर, केही सुरु गरेको छैन र?
अनि त्यसपछि कान्छी फुपू, माइली फुपू, कान्छी फुपूको छोरी, अङ्कलको छोरी, म गरेर घरमा हामी धेरैजना छौँ।
सुरु नै फजुले आँटो पकाउँदै हो कि भनेर।
हाम्रो घर गाउँ पनि देखाइदिइरहेको छु मैले हजुरहरूलाई। अनि गाउँमा अब यस्तै हो, हजुरहरूलाई पनि थाहा छ।
ल थाहै भएन, बिरमा बिजी भएर तलतिर झर्न भ्याइन छिन लेखिदिन्छु है। को रे? है पातल दिदी दाल पकाम, त्यो अचार बनाम, त्यही हो नि त होला नि। फितैको के रे है, मासु सासु ल्याउँछ भनेर त के रे, के भन्यौ के? छि, यहाँ पुरै अगाडिबाट देखेर यहाँ राम्रो भएछ भन्ने यो गलो त्यस्तो छ के। हौ ए ल, अहिले त्यहाँ गएर ल तिमीले, म हान्छु, तिमीले आफै भनेन। उहीतिर अहिले वाइफाई टिभीमा हान्छु कुन टिकटक हेर्छु कि नै कि जाम हिँड्नु। बिरमा त चर्या जस्तो मान्नु। जाम हिँड्नु। ल हाम्रो यहाँ खेतीबारी
केरौ टिपेर लिएर हामीले चाहिँ बारीबाट आलु र केरौको अचार पनि बनाइसक्यौँ। हुन त यो काप्रो पाइने सिजन हो हाम्रो दाङतिर, तर के गर्नु हाम्रो रुख छैन काप्रोको।
छैन कि बाबु, यहाँलाई यत्रो धेरै हुन्छ, खानु न यहाँ कति धेरै मान्छे खानु।
अनि अरूको मागेपछि त दिइहाल्नुहुन्छ हुन त, तर हाम्रो बुवा हुनुहुन्थेन घर, अनि बुवा ल्याउनुहुन्थ्यो नत्र भने। अनि ठिकै छ भनेर यसैको अचार बनायौँ। अचार चाहिँ एकदमै मिठो बनिएको थियो। कालो चुकहरू हालेर दिदीले मोल्दै हुनुहुन्छ। पन्जा पनि थियो थिन त, मैले पन्जा लाएर मोल्नु दिदी हात हुर्किन्छ भनेको, यस्तै हुन्छ नानी, मलाई त त्यस्तो अप्ठ्यारो लाग्छ भन्नु, ठिकै छ भनेर दिदीले मोल्दै हुनुहुन्छ।
नमस्कार, आज म हुमा छोरीले एउटा गाउन पठाएकी छिन्। म जानी नजानी एउटा गीत गाएको छु है।
हे किन पाइछु छोरीको जन्म, कति पिर पर्छ यो मनमा। गाउँदै झरौँ सल्लेनी सुसेली, रुमाल चिनो मायालाई कोसेली। गाउँदै झरौँ सल्लेनी सुसेली, रुमाल चिनो मायालाई कोसेली। हस् त, धन्यवाद।
धन्यवाद आन्टी। भयो अङ्कल आएमा। चुप काली। हुन्छ, नमस्ते फुपू।
म चाहिँ 2 दिन दाङमा बसेर घरमा बसेर अब फेरि काठमाडौँतिर फर्किँदैछु। हाम्रो गाउँमा मैले भनिसकेँ गाडी लाग्दैन, त्यसैले मैले चाहिँ बिहानै 5:30 बजेको माइक्रो भेटाउन तुलसीपुर आउनु थियो। अनि म हिजो जुन अटोमा गएको थिएँ गाउँ बजारबाट घर, त्यही अटोलाई बोलाएर हाम्रो थापा माइला अङ्कलले मलाई, त्यसै गरी ट्युसन पढ्न जाने हाम्रो सानो नानीलाई चाहिँ रक्षाजोरसम्म अनि मलाई चाहिँ बजारसम्म ल्याइदिनु भयो। अनि नानीलाई त्यहाँ स्कुलमा झारेर, हामीले पढेको स्कुल पनि त्यही हो, अघि नानी झरेको। अनि हामी चाहिँ अब बजारतिर लाग्दैछौँ। अब मेन चोक आउन लागिसक्यो लगभग लगभग। अनि यो चाहिँ हाम्रो तुलसीपुरको सल्यान रोड हो। अनि यो चाहिँ हाम्रो मेन चोक हो तुलसीपुरको। अनि म गाडी कुरिरहेको छु, बिहान मर्निङ वाक जाने अनि त्यसै गरी बिहानै हिँड्ने दाङबाट काठमाडौँ जाने डे गाडीहरू सबै हिँडिसकेका छन्। म चाहिँ गाडीको पर्खाइमा छु, एक्लै उभिरहेको छु। अङ्कल चाहिँ मलाई छोडेर गइसक्नुभयो। अनि यस्तै छ।
नमस्ते साथीहरू, गुड शुभ बिहानी। आज म गएको काठमाडौँ, हाम्रो तुलसीपुरको बजार चोक। आज मेरो यात्रा चाहिँ तुलसीपुरसम्मबाट काठमाडौँसम्म छ। सबैजनालाई धन्यवाद।
म गाडीमा बसिसकेँ। यहाँ चाहिँ बिहानै तुलसीपुरमा तरकारीहरू बेच्ने आमाहरू बस्नु भएको छ। अनि मैले बिचमा खिचेन। हामी चाहिँ दाउन्ने खाना खान आइसकेपछि रोक्नुभयो गाडी। अनि खाना खान अरू अरू जानुभएको थियो। मलाई चाहिँ गाडीमा त्यति खाना खायो भने बम होला होला जस्तो हुन्छ, त्यही भएर मैले चाहिँ खाँदिनँ, बसिरहेको छु। अनि यहाँ अझै मान्छेहरू खाना खाइसक्नु भएन, कुर्नेलाई धौन्छ है ठिक। अनि त्यसपछि म कुरिरहेँ। अनि अब एक दुईजना गर्दै गाडीमा मान्छे आउनुभयो। त्यसपछि फेरि हामी हिँड्यौँ। अनि गाडीमा चाहिँ गीत बजिरहेछ, त्यही भएर मैले चाहिँ यहाँको साउन्डलाई चाहिँ म्युट गरेर म बोलिरहेको छु। अनि हाम्रो चाहिँ दाङबाट काठमाडौँ जाँदाखेरि बिचमा जाम परेन भने चाहिँ लगभग टाइममै पुगिन्छ, नत्र साँझै हुन्छ। हेर्नु आजको भिडियो कस्तो लाग्यो भन्नु है।